नमस्ते, म प्रेम कुमार बुढा मगर, भुमे नाच नवउत्थान संस्थापन समिति परिवर्तन 3 बागमारा रोल्पाको अगुवाई। अब हामी अहिले चाहिँ भुमे नाचको अघिल्लो दिन, यानि कि चाहिँ हामी अब एकदम अन्तिम सङ्घारमा छौँ। अब भोलि बिहान हामी चाहिँ भुमेलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा मनाउन गइरहेका छौँ र यसपटक हामीले भुमे नाच असारको 1 गते मात्र राखेका छौँ। त्यसैले गर्दा तपाईँहरूलाई चाहिँ कहीँ कतै छुट्नु होला है। त्यसैले गर्दा 2 गतेको प्रतीक्षामा नबसिदिनु होला, 1 गते आइदिनु होला र सम्भव भएसम्म भोलि बिहान हजुरहरू चाहिँ ठिक 7 बजे उपस्थित भएर भुमेलाई चाहिँ हामीले प्राय होइन जिमी भूमि सिमे यस्ता कुराहरूलाई चाहिँ अब चालचलन संस्कार संस्कृतिलाई चाहिँ होइन मान्दै आएको कुरालाई चाहिँ होइन हामीले पूजापाठ गर्दै अगाडि बढ्ने क्रममा भोलि बिहान 7 बजे हामी फुल टिप्ने र पूजापाठ गर्ने ठाउँमा गएर पूजापाठ गर्ने है, हामीले चाहेका सोचे आँटेका वर्षभरि पुग्ने चाहिँ मनोकाङ्क्षाहरू पुरा होस् भन्ने हेतुले र हामीलाई कहिले पनि आपद विपद आइ नपरोस् र दैवी प्रकोपले हामीलाई कहिले पनि नछोस् भन्ने मेरो उद्देश्यका साथ चाहिँ है हामी भोलि भुमे पूजा गर्न गइरहेका छौँ। र यो पूजामा चाहिँ तपाईँ सबै चाहिँ होइन सहभागी भएर आफूले सोचे आँटेका मनोकाङ्क्षा पुरा गर्न सक्नुहुनेछ। यदि त्यसरी सम्भव भएन भने पनि हामी चाहिँ 7 बजेदेखि 10 बजेको पिरियडमा चाहिँ भुमेलाई चाहिँ भुमेको पूजालाई सबै सिद्ध्याएर अनि 11 बजेदेखि औपचारिक कार्यक्रममा जोडिन गइरहेका छौँ र 11 बजेदेखि 1:30 बजेसम्म हाम्रो औपचारिक कार्यक्रम रहनेछ र 1:30 बजेदेखि हामी तपाईँ सबैसँग चाहिँ भुमे नाच चाहिँ अब एकदम बृहत रूपमा चाहिँ सम्पन्न गर्न गइरहेका छौँ, जसको लागि तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण भुमे पारखी मित्रहरूलाई म के भन्न चाहन्छु भने हामी त भुमे नाच्न सक्दैनौँ, हामीले भुमे नाच्नु हुँदैन भनेर कतै तपाईँहरू चिन्तित भएर बस्नु भएको छ भने नाच्न नजान्नेको लागि पनि भुमे हो है। त्यस्तै तपाईँ ड्रेस छैन भनेर चिन्तित हुनुहुन्छ भने ड्रेस बिना पनि तपाईँ भुमे नाच्न सक्नुहुन्छ। त्यस्तै म त बुढो भयो भन्नुहुन्छ भने बुढो होइन, तपाईँको भर्खरका बच्चादेखि बुढासम्म सबले नाच्न मिल्ने भुमे हुन्छ। त्यस्तै हामी त नाच्नुहुन्न भन्नुहुन्छ भने हरेक जात जाति भाषाभाषीले चाहिँ भुमे नाच्न सकिन्छ। त्यस्तै त्यो चाहिँ फलाना ठाउँको भन्नुहुन्छ भने भेगको हिसाबले पनि फरक सोचिँदैन, यसमा जुन भेग क्षेत्रका मान्छेले पनि हामीले चाहिँ भुमे नाच्न सक्छौँ। यस अर्थमा तपाईँ सबैलाई चाहिँ भुमेमा एकदमै सौहार्दपूर्ण वातावरणमा आइदिनुहोस्, नाचिदिनुहोस् र तपाईँ हामी नाचौँ, रमाउँ, गाउँ, बजाउँ र वर्षभरिको थकानलाई मेटाउँ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय भूमि।